हेलो साथीहरू, नमस्ते। हजुरहरूलाई सरस्वती पी कुकिङ च्यानलमा स्वागत छ। आज चाहिँ म हजुरहरूको साथमा चिकन पुलाउको रेसिपी लिएर आएको छु र चिकन पुलाउ बनाउनु एकदमै सजिलो छ र कम्ती सामानमा सजिलोसँगै हजुरहरूलाई मैले यहाँ बनाएर देखाएकी छु। र चिकन पुलाउ बनाउनुको लागि कुकर बसाले कुकर मजाले तातेपछि ठुलो चम्चाको 1 चम्चा घिउ हालिदिनुपर्छ र ठुलो चम्चाको 3 चम्चा जति तेल हालिदिनुपर्छ र तेल हल्का तातो भएपछि जिरा फोरन हालिदिनुपर्छ। जिरा रातो भएर फ्राई भइसकेपछि काटेर राखेको प्याजलाई पनि हालिदिनुपर्छ र प्याजलाई रातो हुन्जेल फ्राई गर्नुपर्छ। प्याज यतिको रातो हुन्जेल फ्राई भइसकेपछि धोएर राखेको चिकनलाई हालिदिनुपर्छ। चिकन चाहिँ मैले यहाँ लेग पिस र विङ्स युज गरेको छु र लेग पिसलाई चाहिँ बिचबिचमा चक्कुको सहायताले काट्नुपर्छ र सबै चिकनलाई हालेर मजाले मिक्स गरिदिनुपर्छ। चिकन यतिको फ्राई भइसकेपछि अदुवा, लसुन र सुकेको खोर्सानीको पेस्टलाई हालिदिनुपर्छ। मैले चाहिँ यहाँ ठुलो चम्चाको 3 चम्चा जति युज गरेको छु अदुवा लसुनको पेस्ट र मजाले मसलालाई चिकनमा मिक्स गर्नुपर्छ। मसला मजाले मिक्स गरिसकेपछि सानो चम्चाको 2 चम्चा रातो खोर्सानीको धुलो, सानो चम्चाको 1 चम्चा जिरा धनियाँको धुलो र स्वाद अनुसार नुन हालेर मजाले मिक्स गर्नुपर्छ। मसलाबाट पनि तेल छोडिन थाल्यो र मसला एकदमै मजाले पाकिसकेको छ र ठुलो कपको 1 कप जति पानी हालिदिनुपर्छ र पानी हालेर चिकनलाई मजाले मिक्स गर्नुपर्छ। कुकरको ढक्कन लगाएर 3 सिटी लाग्नु दिनुपर्छ र 3 सिटी लागेपछि ग्यास अफ गरिदिनुपर्छ। 3 सिटीमा चाहिँ 80% मासु पाकिसकेको हुन्छ। कुकर हल्का सेलाएपछि ग्यास निकालिदिनुपर्छ र कुकरको ढक्कन खोल्नुपर्छ र ढक्कन खोलेपछि हेर्नुहोस् त चिकन हाम्रो यतिको मजाले पाकिसकेको छ। ग्यास चाहिँ मैले यहाँ मिडियम फ्लेममा राखेको छु। सानो चम्चाको 1 चम्चा गरम मसलाको धुलो र सानो चम्चाको हाफ चम्चा गोलमरिचको धुलोलाई हालिदिनुपर्छ र मजाले मिक्स गर्नुपर्छ। चिकन पुलाउमा हजुरहरू चाह्यो भने आलु हाल्नु पनि सक्नुहुन्छ। म चाहिँ यहाँ 2 टुक्रा आलुलाई काटेर हालिदिएको छु र आलुलाई हालेर मजाले मिक्स गर्नुपर्छ। र मैले चाहिँ यहाँ चामललाई आधी घन्टा मजाले भिजाएर लिएको छु र चामललाई हालेर मजाले चिकनमा मिक्स गर्नुपर्छ र दहीलाई पनि मजाले फेटेर लिएको छु र दहीलाई पनि हालेर मजाले चलाइदिनुपर्छ। दही हालेपछि चाहिँ मजाले 2-3 मिनट चलाइराख्नुपर्छ। पानी चाहिँ आफूले चामल जति बटुका लिएको छ त्यो बटुकाको 1 बटुका र आधी पानी हाल्नुपर्छ र मैले चाहिँ यहाँ पानी हालिसकेको छु र यतिको भइसकेपछि हाम्रो पुलाउ पनि पाकिसक्छ यतिको पानीमा। र माथिबाट काटेको धनियाँ पत्तालाई पनि हालिदिनुपर्छ र कुकरको ढक्कन लगाएर 1 सिटी लाग्नु दिनुपर्छ। 1 सिटी लागिसकेपछि ग्यास अफ गरिदिनुपर्छ र कुकर सेलाएपछि ढक्कन खोलेर हेर्नुपर्छ। हेर्नुहोस् त हाम्रो चिकन पुलाउ एकदमै मजाले पाकिसकेको छ र एकदमै यमी बनेछ। एक साइडबाट पुलाउलाई मजाले चलाइदिनुपर्छ र मासु पनि एकदमै मजाले पाकेछ। हजुरहरूलाई आजको चिकन पुलाउको रेसिपी कस्तो लाग्यो प्लिज भनिदिनु होला र मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला र फलो पनि गरिदिनु होला। र चिकन पुलाउ हेर्नुहोस् त एकदमै मजाले पाकेको छ र एकदमै यमी बनेछ। हजुरहरू पनि यसरी बनाएर खानुहोला। चिकन पुलाउ एकदमै मिठो र टेस्टी बनिन्छ। आलु पनि मजाले पाकिसकेको छ र चिकन पनि एकदमै मजाले पाकेछ।